Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भ्रष्टाचारको आरोप लागेर मन्त्री पद त्यागेका गोकुल बास्कोटा सम्पन्न परिवारका व्यक्ति भने होइनन्, यो धेरैलाई थाहा छ। तर आर्थिक रूपले सम्पन्न बन्ने र सुखशैलको जिन्दगी बिताउने उद्देश्य बोकेका व्यक्तिमा पनि गोकुल पर्दैनन्। जडीबुटी नजिकै भक्तपुरपट्टिको मनोहरा नदी किनाराको फाँटमा 3 आना जमिनमा बनेको सानो घरमा दुई छोरा र पत्नीसहित गोकुलको बसोबास छ। 2 वर्षअघि मन्त्री सुरुमा राज्य नियुक्ति भएपछि घरमा आगन्तुकहरूको भिड बढ्यो। बस्नका लागि मन्त्री निवास हरिभवनमा उनले घर पाएनन्। घरमा आएका शुभचिन्तक तथा आगन्तुकहरूले बाथरुम टोयलेट प्रयोग गरेर बिहानै ट्याङ्कीको पानी सिद्धाइदिएपछि गोकुल ननुहाइकन मन्त्रालय जाने गर्थे। केही दिनदेखि नुहाउन नपाएको जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गराएपछि ओलीले आफ्नै निवासमा बिहान बिहान आएर नुहाउन भनेका थिए। ओलीको त्यस्तो भनाइपछि गोकुल बिहान उठेर नुहाउनका लागि प्रधानमन्त्रीको निवास स्थान पुग्ने गर्दथे। केही दिनसम्म यो क्रम चलेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गोकुललाई बालाकोट स्थित आफ्नै निजी निवासमा बसोबासको व्यवस्था मिलाइदिएका थिए। गोकुल बास्कोटा मन्त्री भएको एक वर्षपछि 2075 माघमा यो संवाददाता कुराकानीको निम्ति निवाससम्म पुगेको थियो। कुनै बेला मन्त्री बनिएला र यसरी प्रधानमन्त्रीकै निजी घरमा बसोबास गरिएला भन्ने सोच्नु भएको थियो भन्ने प्रश्नको जवाफमा गोकुलले भनेका थिए, कहिल्यै कल्पना गरेको थिइनँ, म त हिँड्दा हिँड्दै यहाँसम्म आइपुगेको हुँ। तपाईँको बोल्ने शैलीलाई लिएर निकै टिका टिप्पणी भएको छ, अलिक नरम भएर प्रस्तुत हुन सकिँदैन? म कुनै खानदानी परिवारमा जन्मे हुर्केको मानिसै होइन, जसरी हुर्किए त्यसरी बोले, वचन भयो, कसरी बोल्यो भनेर नरम भइन्छ भन्ने मलाई थाहा पनि छैन। हजुर आइबक्सियो गइबक्सियो भन्ने प्रकारको भाषा बोल्न म जान्दिनँ, तथापि सबैले नरम हुनुपर्छ भनेकोले म कोसिस चाहिँ अवश्य गर्दैछु। मन्त्री भएपछि पैसा कमाइन्छ भन्छन् र त्यस्तै देखिएको पनि छ। मन्त्रीले कमाउँछन् भन्नेमा तपाईँको धारणा के छ भन्ने प्रश्नमा उनले भनेका थिए, कसै कसैले कमाएका पनि होलान्, तर म त्यतापट्टि लाग्दिनँ। म पैसा कमाएर आजको हैसियतमा आइपुगेको होइन र कमाउनुपर्छ भन्ने मेरो दिमागमा पनि छैन। अहिले मलाई जुन हैसियत प्राप्त भएको छ यो नै मेरो निम्ति प्राप्त हो। योभन्दा माथि पुग्ने या धनी बन्ने मेरो सोचाइ छैन। तपाईँ कमाई कार्यतिर लाग्नुहुन्न भन्ने कुरामा कसरी विश्वास गर्न सकिएला भन्ने प्रश्नमा उनले भने, त्यस आधारमा तयार गरिएको बेहोरा प्रस्तुत छ। घरदेखि 1 घण्टाको दूरीमा भएको घट्टामा जौ र मकै पिसाउन गएको थिएँ। 10 पाथी जौ र मकै बोकेर भाउजूसँगै घट्टा गएका उनले पिस्ने पालो आउन समय लाग्ने देखेपछि भाउजूलाई घर फर्काइदिए र आफू मात्र घट्टामा बसे। राति आफ्नो पालो पाउने लागेका बेला खोलामा ठूलो बाढी आयो र घट्टको बाँध बगाइदियो। त्यही जौ र मकै पिसिए आएपछि पेटभरि खाने प्रतीक्षामा परिवारका सदस्यहरू बसिरहेका थिए। उनी अर्थात् गोकुल बास्कोटाको बुद्धि लगाएर घट्टा नजिकै भिरालो परेको जमिनमा खेत थियो। उनी खेतमा कान्ला चढ्दै माथि पुगेर गारामा जमेको पानी आली भत्काएर झारे। त्यसरी झारेको पानी घट्टासम्म आइपुग्ने कुलोमा झर्थ्यो र केही घन्टासम्म घट्टा घुमाउन पुग्ने पानी कुलोमा आउँछ भन्ने अनुमानका आधार गोकुल त्यसरी खेतको गरागरामा जम्मा भएको पानी झार्नका निम्ति आली भत्काउन गएका थिए। उनको अनुमान सही निस्क्यो। खेतमा जम्मा भएको पानी ओर्लिएर कुलोमा आइपुग्यो। त्यही पानीले घुमाएको घट्टाले गोकुलको जौ मकै पिस्न थाल्यो। भोलिपल्ट उज्यालो भएपछि पिसिएको पिठो दुईवटा साना बोरामा भरेर गोकुल घर जान भनेर हिँडे। लेकतिर नगरकोट क्षेत्रमा भीषण वर्षा भइरहेको थियो र जुन खोला तरेर उनी आउनुपर्ने थियो त्यसैमा बाढी आयो। एउटा बोरा पारिपट्टि राखेर अर्को बोरा बोकी लौरो टेक्दै खोला पार गरे उनले। खोला बढ्दै थियो र उनले अर्को एउटा बोरा लिन फेरि फर्किए। खोला तर्नुपर्ने थियो। आफू पारी पुगेपछि अर्को बोरा लिएर आउन नसक्ने भयो भन्ने समस्या पर्न ठाने र उनले पारिपट्टि ल्याइएको बोरालाई एउटा सानो उडार जस्तो ठाउँमा सुरक्षित राखे। त्यसपछि अर्को बोरा लिन खोलामा पसे। पहिले भन्दा पानी निकै बढिसकेको थियो। सम्पूर्ण बल र बुद्धि लगाउँदै उनले खोला तरे। नाम्लो लगाएर बोरा बोकेका मात्र के थिए, खोला उर्लिएर आयो। उनी रोकिए, बर्सात रोकिएन। त्यसपछि गोकुल घट्टामै फर्किए। घट्टाका मालिक एक्लै थिए। खोला घट्ने र आफ्ना ग्राहकहरूलाई घर पठाएर आफू पनि घर फर्किने सोचमा घटुवारे थिए। झमक्क रात पर्यो, तर खोला घट्ने सुर्सा थिएन। 6 कक्षा पढ्दै गरेका किशोर रवैयाका केटोलाई रातको समयमा एक्लै छाडेर जान घटुवारको मनले मानेन। उनी त्यस रात घट्टमै बस्ने भए। दुईजना मिलेर आगो बाले। त्यही आगोमा जौ र मकैको पिठोको रोटी पकाए, खाएर सुते। रातभरि पानी परि नै रह्यो। भोलिपल्ट खोलाको आकार झन बढ्यो। पानी रोकिने र खोला घट्ने प्रतीक्षामा उनी घट्टामै बसे। गोकुलसँग भएको पिठो बाँकी छन्जेल खानेकुराको चिन्ता थिएन, तर आफूले बढीमा दुईवटा मात्र रोटी खाँदा घटेराले चारवटा भन्दा धेरै रोटी खाने गरेकोमा चाहिँ गोकुल निकै चिन्तित बनेका थिए। उनको चिन्ता घटेराले खाएकोमा भन्दा घरमा भोकै बसेका परिवारसम्म पुर्याउनु पर्ने पिठो बाँकी नै नरहने हो कि भन्नेमा थियो। दोस्रो दिन पनि खोला घटेन। पारीपट्टि माथितिरबाट एकजना मानिस घट्टालाई लक्षित गरेर आउँदै गरेका देखिए। नजिकिँदै गर्दा गोकुलले ती व्यक्ति आफ्नो दाजु भएको पहिचान गरे। उनी खोलाको किनारामा पुगे। दाजु र भाइ खोलाको वारिपारी भए। खोला तर्न सकेनन्, अवस्था थिएन। गोकुलले दाजुलाई अघिल्लो दिन एक बोरा पिठो राखिएको ठाउँतिर जान इसारा गरे। गोकुलले इसारा गरेको ठाउँमा पिठोको बोरा भेटिएपछि सो बोरा लिएर गोकुलका दाजु आफ्नो घरतर्फ फर्किए। खोला घटेपछि अर्को बोरा पिठो लिएर आउने बताउँदै उनले दाजुलाई खोला पारीबाटै बिदाई गरे र गोकुल आफू घट्टामै फर्किए। वर्षा जारी थियो र घट्टा बन्द थियो। यसरी घट्टामा बस्दा आफ्नो घरमा समस्या परिरहेको बताउँदै थिए ती घटुवारे। साँझ पर्नु अघि नै तिनले भने, बाबु आज राति म यहाँ बस्न सक्दिनँ, तिमी यहाँ बस्नु। चितुवाहरू यता हिँडिरहेका हुन्छन्, आगो बाल्नु र नडराइकन बस्नु, म जान्छु। चितुवा आउने कुरा सुन्दा गोकुल एकछिन झस्किए, तर घटेरो त्यहाँबाट गएमा आफ्नो पिठो जोगिने कुरा सम्झिएर उनले हुन्छ, म एक्लै बस्न सक्छु भन्ने जवाब फर्काए। घटेरो आफ्नो घरतिर लागे। घट्टामा केही दाउरा थिए। गोकुलले थप केही दाउरा जम्मा गरे र घट्टाको वरिपरि चार ठाउँमा आगो बाले, रोटी पकाएर खाए। रात परिसकेको थियो। उनले आगोमा दाउरा थपे र आफू बीचमा बसे। यसरी निदाउन सकेका थिएनन्। पानी घरि वर्षने घरि रोकिने क्रम चलिरहेको थियो। मध्यराततिर पानी रोकियो। त्यसरी पानी रोकिएको एकैछिनपछि चितुवा कराएको आवाज गोकुलको कानमा पर्यो। उनले आगोमा दाउरा थपे र डरले काम्दै बसे। चितुवा घट्टामै आइपुग्यो। कुर्दै गोकुललाई लक्षित गरेर भित्रपट्टि गोकुल बसेको ठाउँमा छिर्न खोज्यो। चारैतिर आगो बलिरहेको थियो र बलिरहेको एउटा अगुल्टो हातमा लिएर गोकुल बीचमा बसेका थिए। चितुवाले मुख मिठाउँदै गोकुल भएको ठाउँमा पस्ने कोसिस गर्यो। घरि एकापट्टिबाट त घरि अर्कोपट्टिबाट भित्र पस्न कोसिस गर्दै गर्दै चितुवाले करिब आधा घन्टाको समय बितायो। घरिघरि त दुईतिरको आगोको चपेटबाट झन्डै भित्र छिर्न खोज्दै थियो। गोकुल काँपिरहेका आफ्नो हातको अगुल्टो चितुवा भएतिर सोझाउँथे। अगुल्टोले हान्न खोजे झैँ गरेपछि चितुवा पछि हट्थ्यो। यसरी करिब आधा घन्टासम्म गोकुलले बाँच्ने र चितुवाले उनलाई खाने प्रयास गरिरहे। शिकार सजिलै हात नपर्ने देखेर हुनुपर्छ चितुवा त्यहाँबाट हिँड्यो। हिँड्नु अघि गोकुललाई पक्रने गरी अन्तिम पटक चितुवाले झम्टिएको थियो, तर उनी छलिए र बाँचे। त्यसपछि चितुवा त्यहाँबाट हिँड्यो। आगोको उज्यालो फैलिएसम्मको ठाउँमा चितुवा देखिएन। डराई डराई उनले आगोको दाउरा थपेर दाउरा थप्दै रात कटाए। पानी परिरहेकै थियो, वर्षा भइरहेकै र खोला बढेका कारण 3 दिनदेखि घट्टामा कोही पनि आइरहेका थिएनन्। उज्यालो भइसकेपछि गोकुलले हातमुख धोए, रोटी पकाएर खाए। रातभरि जागराम बसेका थिए। रोटी खाएपछि उनी निदाए। दिउँसो भएको अनुमान गर्न सकिन्थ्यो। वर्षात र खोला घटिरहेको थिएन। आजको रात पनि घट्टामा एक्लै बिताउनु पर्ने सङ्केत गोकुलले पाइरहेका थिए। घट्टामा बाहिर निस्किएर उनले वरिपरिका दाउरा सङ्कलन गरे। साँझ नपर्दै रोटी पकाएर खाए र चारैतिर अघिल्लो रातको भन्दा ठूलो आगो बाले। बलिरहेको आगोमा मुढो झोसे र रातभरिलाई पुग्ने गरी आगोको इन्तजाम गरे। रात बढ्दै गएपछि उनी घट्टामाथि झुन्डिआएको सोलीमाथि छिरे, जुन सोलीमा पाथीका पाथी अन्न अर्ध थियो। त्यहीँ 12-13 वर्षका किशोर गोकुल नअट्ने कुरै थिएन। सोलीमा बसेर रात काट्नु सजिलो थिएन, तर जीवन रक्षाका निम्ति त्योभन्दा सुरक्षित ठाउँ पनि त्यहाँ थिएन। पुरा रात पानी घट्टको सोलीमै काटे गोकुलले। चितुवाको उनलाई देखेन र उनले पनि चितुवा देख्नु परेन। भोलिपल्ट उज्यालो हुँदा आकाश थामिएको र खोलामा पानी पनि कम भइसकेको थियो। खोला तर्न सक्ने देखिएपछि गोकुलले नाम्लो लगाएर पिठाको बोरो बोकेर घर फर्किए, जहाँ बिरामी आमासहित परिवारका दुखी सदस्यहरू उनको प्रतीक्षामा बसिरहेका थिए। 2039 साल साउनको महिना भर्खर प्रारम्भ भएको थियो। आमासहित परिवारका सबै सदस्य एक एक गर्दै बिरामी परे। बास्कोटा परिवारका कनिष्ठ पुत्र गोकुल, जो 6 कक्षामा पढ्दै थिए, उनी बिरामी पर्नबाट जोगिएका थिए। सिकिस्त बिरामी आमालाई जाउलो बनाउन कतैबाट एक पाथी चामलले जोहो गरिएको थियो। मकैको धोक्रो तथा धानको भकारी रित्तिएको र अन्नका नाममा बिउका लागि राखिएको केवल 10 पाथी करिब 40 केजी जौ बाँकी थियो। 2 दिनदेखि घरमा सबै सदस्य भोकै थिए। गोठमा बाँधिएका गाई भैँसीले घाँस समेत खान नपाउने स्थिति भयो। भोक र बिरामीले ग्रस्त कोही पनि घाँस पानीको जोहो गर्न सक्ने स्थितिमा थिएनन्। बिरामीलाई औषधि खुवाउन नसके पनि खाना त कुनै न कुनै तरिकाले उपलब्ध गराउनु पर्ने नै हुन्थ्यो। घरमा अन्न सकिएको र सबै भोकै बस्नुको पीडा त छँदै थियो। त्योभन्दा ठूलो पीडा घरमा अन्न सकिएर भोकै बस्नु परेको जानकारी छिमेकीहरूले पाउँछन् कि भन्ने थियो। घरमा खाद्यान्न सकिएको सूचना छरछिमेकीले पाए भने माटोमा इज्जत मिल्ने त्रास बास्कोटा परिवारलाई थियो। स्वयं नवकिशोर गोकुल बास्कोटा पनि यस कुराप्रति सचेत थिए। इज्जत बचाउने उपाय सोच्दा सोच्दै भोकै बसेको दोस्रो दिनको पनि साँझ पर्यो। गोकुल अचानक घरबाट निस्किएर एउटा लौरो खोजे। हातमा लौरो बोकेर उनी सोझै आफ्नो मकैबारीतिर लागे। साँझ ढल्किएर रातमा रूपान्तरित हुँदै थियो। हातमा लौरो लिएका गोकुल आफ्नो मकैबारीको डिलमा पुगेपछि ठिङ्ग उभिए। चारैतिर आँखा लगाए। कोही कतै नदेखेपछि लौरोले दुई छेउमा आफ्नो दुई हातले समाएर मकैका बोट ढाल्दै सोतर बनाउँदै अघि बढे। हुरी बतासले ढाले जस्तै देखिने गरी करिब आधा रोपनी जति बारीको मकै ढालेपछि उनी घर फर्किए। भोलिपल्ट बिहान बारीको मकैमा बोट भुइँमा सुतेको खबर छरछिमेकीहरूले गोकुलका घरमा पुर्याए। घरका बिरामी सदस्यहरू थप चिन्तित भए, तर गोकुल भने बारीतिर गएर मकै भाँच्दै आफूले लिएर गएको डोकोमा राखे। मकैका बोट चाहिँ गाई भैँसीका लागि बिस्तारै ओसारे। हरियो मकै छोडाएर घरमा सुकाइयो। उनकी भाउजूले बिरुवा बिउका लागि राखिएको जौ ढिकीमा लगेर कुट्न थालिन्। आँगनमा सुकाएको मकैलाई घाम अस्ताउनुभन्दा अघि नै ढेकीमा कुटिएको जौमा मिसाइयो। काँचो हरियो मकै घट्टामा नपिसिने भएकाले त्यसरी जौमा मिसाइएको थियो। भाउजूको सहयोगका गोकुलले दुईवटा सानो बोरामा त्यो राखे। एउटा भाउजूले बोकिन् र अलिक सानो बोरा चाहिँ उनले आफै बोके। साँझ परि नसक्दै उनीहरूलाई घट्टा पुग्नु थियो। सामान्यतया एक घन्टाको बाटो भए पनि त्यस दिन आधा घन्टामै उनीहरू घट्टा पुगेका थिए। अन्न पिसाउन पालो कुरे। त्यहाँ अन्य केही मानिस पनि बसिरहेका थिए। राति ढिलो मात्र पालो पाउने देखिएपछि गोकुलले आफ्नो भाउजूलाई घर फर्किन आग्रह गरे। आकाश घुम्चिएको थियो। पानी परिहाल्यो भने खोला बन्ने भएकाले नगरकोट र पाँच खोलाको बीच पहाडमा पर्ने आफ्नो घरतिर भाउजू फर्किन्। पिस्ने पालो पर्खिएर गोकुल घर बसे घट्टामा। ज्यान बचाउनका लागि पिठो बनाउन घट्टा पुगेका गोकुलको ज्यान झन्डै त्यही घट्टामा चितुवाको शिकार बनेको थियो। काभ्रे जिल्लाका बासिन्दा र पत्रकारिता क्षेत्रमा क्रियाशील व्यक्तिहरूका लागि परिचित भए पनि गोकुल बास्कोटालाई आम देशवासीले चिनेको चाहिँ मन्त्री भनेपछि मात्रै हो। सूचना तथा सञ्चार जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने युवा व्यक्तिप्रति आम देशवासीले आँखा र कान लगाए। गोकुलको बोलीमा रस नभेटिएपछि उनको प्रस्तुतिकरणलाई लिएर नकारात्मक टिप्पणी हुन थाल्यो। उनी कतै इमान्दार छन्, कतै न्यायप्रेमी छन् या योग्य छन् भन्नेतर्फ मानिसले ध्यान दिएनन्। बोलीकै आधारमा मानिसले गोकुलप्रति धारणा बनाउन थाले। उनी स्पष्ट बोल्छन्, जे गर्ने हो त्यही भन्ने र बोले बमोजिम गर्ने उनको स्वभाव चरित्र हो। अत्यन्तै सङ्घर्षपूर्ण पृष्ठभूमिबाट राजनीतिमा आएका गोकुल छलकपट र चाकाडी चाप्लुसी जान्दैनन्। कुनै बेला मन्त्रीको जिम्मेवारी लिनुपर्ने सपना पनि उनले देखेका थिएनन्। अल्पायुमै आमाको निधन भएपछि गोकुलले प्रेमिलिल वातावरणसँग साक्षात्कार गर्ने मौका पनि पाएका थिएनन्। जसरी हुर्किए त्यसरी बोल्न सिके। मुख्य पाउनका लागि दुःख सुख पाउनका लागि पनि दुःख बाहेक अरू केही गर्नुहुन्छ या पर्छ भन्ने उनलाई कहिल्यै सकेन। दुःखको जिन्दगी कस्तो हुन्छ गोकुलले बाल्यकालदेखि नै महसुस गरेका हुन्। बेइमानीको कला उनले कसैबाट सिक्न चाहेनन्। मन्त्रीको जिम्मेवारीमा रहँदा पनि आत्मविश्वासका साथ आफ्नै मौलिक शैलीमा प्रस्तुत हुन सक्नुको मुख्य कारण के हो भन्ने उनमा अन्तर्निहित इमान रस मिसाएर बोल्नेहरूमध्ये कैयनको मन र व्यवहार विष मिश्रित रहने गरेको महसुस धेरैले गरेका छन्। तर गोकुल इमानका लागि काम गर्नेले सायद बोलीका रस मिसाउन आवश्यक नपर्ने ठान्छन्। टर्रो बोली गोकुलको पहिचान बनिसकेको छ। आफूले जीवनमा भोगेको दुःख गोकुल सायद बिर्सन चाहँदैनन्। त्यो किनभने त्यसले उनलाई इमान्दारीका पक्षमा दृढतापूर्वक उभिन सहयोग गरिरहेको बुझ्न सकिन्छ। तर इमान्दारिताको पक्षमा दृढतापूर्वक उभिएको दावी गर्ने गोकुल बास्कोटा यति बेला भ्रष्टाचारको आरोपमा पदमुक्त भएका छन्। उनीमाथि भएको छानबिनले सत्य तथ्य पत्ता लगाउने विश्वास गरिरहेको छ। यसरी आफ्नो जीवन कथाले केही अंश बताउँदै त्यस दिन गोकुलले भनेका थिए, म धेरै दुःखबाट अहिलेसम्म आइपुगेको हुँ। सङ्घर्ष र दुःखबाट आएको म जस्तो मान्छेका निम्ति अहिले प्राप्त उचाइ अकल्पनीय छ। त्यसैले म पैसा कमाउनेतिर लाग्दै लाग्दिनँ, एउटा इमान्दार मानिस सिद्ध भएर सरकारबाट बाहिरिनेछु। तर गोकुलले सोचे जस्तो परिणाम अहिले आएन। घटना राजनीतिक या अन्य जुनसुकै कारणबाट सिर्जना भएको भए पनि चितुवाबाट जोगिएका गोकुल यति बेला मान्छेको भनी शिकार बनेका छन्। यो खबर हामीले घटना र विचार साप्ताहिकबाट लिएका हौँ।